यस्तो कि रोटी पकाएको है, अनि परोठा पकाएर नचढाइकन खाएको है।
हजुर।
राति त अनि के भने यो डाँडाभरि सानो सानो यत्रो यत्रो बसेको है। अनि म वडा सचिव हो कि, म पनि कर्मचारी, मैले यो कुरा विश्वास गर्दैन
हजुर।
अँ
थिएँ, सानो सानो यो मम्मीहरूले त्यसै गरे होला भन्नुहुन्थ्यो।
हजुर हजुर। त्यस्तो हुन्छ।
अनि मैले चाहिँ के गरेँ भने त्यो चढाएर नचढाइकन खाएँ क्या।
अँ।
राति त अनि आमाले दिनुहुन्छ आमाले दिनुहुन्छ भनेर कराएको के डाँडाबाट। अनि मैले केही चढाइनँ। अनि फेरि मम्मीलाई भनेँ, अन्त तैँले के चढाउँथ्यो चढाइनस् भन्यो भने माछा मासु सबै चढाउँछौँ यहाँ डाँडामा ल्याएर चढाउँछौँ,
ए,
जे पकाए पनि चढाउनु पऱ्यो।
चढाउनु पर्यो।
जे पकायो नि बिहानको खाना पनि चढाउनुपर्छ, त्यो अन्डा सन्डा मासु केही उ हुन्न।
सबै।
यतापट्टि यहाँ डाँडामा।
अँ अनि हाम्रो मम्मीलाई त बोलाउन आउने। अनि म त्यो राति सुत्दा त्यो दराज मेरो सिरानी दराज त्यो दराजै पल्टाइदिएको देखेँ क्या झरप्पै लाएर। मैले यस्तो कुराहरू विश्वास गर्दैन थिएँ।
ए हजुर हजुर।
अनि मलाई चाहिँ पढ्दै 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 अनि यहाँ मैले पूजा गरेको थिइनँ होइन।
अनि बल्ल अब विश्वास। हजुर।
अनि यो मेरो त माइती घर हो है, म घर उहाँबाट बल्ल आएको 6 महिना जति भयो।
हजुर
खालि यहाँ पूजा गरेर देख्ने के,
उम्,
सपनामा।
अनि पूजा गरेर देख्ने यस्तो तनावमा थिएँ।
उम्,
अनि त्यो उहरू चाहिँ ठ्याक्क मैले अहिले भर्खर नै मम्मीलाई भनेँ कि, अनि सानोमा हाम्रो गाई हराएको थियो है, अनि गाई हराएको थियो, अनि हामी गाई हराउँदाखेरि चाहिँ यहाँ बसेर रोथ्यौँ कि, यस्तो थिएन कि पहिला टोल थियो।
हजुर।
अनि गाई हरायो गाई हरायो भनेर रोएको। अनि त्यसपछि यहाँ आएर एउटा फुपू दिदी हुनुहुन्थ्यो, ढोग्या के लो आइतबारे हाम्रो गाई ल्याइदिनु भनेको। एकछिनपछि गाई कराउँदै आएको कि त्यताबाट,
मरेको गाई।
होइन होइन, हराएको।
जिउँदो हो चराउन ल्याएको गाई के।
शिव शिव।
अँ अनि त्यस्तो त्यस्तो विश्वास गर्ने। अनि अहिले मैले चाहिँ सके नसके 12 बजे पनि पूजा गर्छु भनेर पूजा गर्छु के डेली।
ए
त्यही त नि, त्यो त्यो अहिले भन्नुभएको चाहिँ त्यो भस्मासुरको
मम्मीहरू चाहिँ गर्नुहुन्न। त्यो दिदी र के अरे भस्मासुर राक्षसको त्यो छोरी र के छोरो के, अनि उसको आमा छोरी यहाँ, छोरो उहाँ फर्मिना लाखे लाखे जात्रा लाखेहरू बसेको।
छोरोलाई चाहिँ भेट्न आउने के अरे? अँ, फर्पिङमा लाखे बस्नु बसेको। ए।
अनि त्यो लाखे चाहिँ लाखे बनेछ अरे। अनि लाखे बनेपछि त्यो यहाँ मन्दिर ल्याउ रथ बनाउँछन्, उहाँबाट रथ लिएर आउँछन् कृष्ण जन्माष्टमीको दिन। यो पुरै घुमाउँथ्यो अरे पहिला बाजा बजाएर, अहिले पछि चाहिँ घुमाउँदैनन्।
ए अँ।
अनि अहिले चाहिँ यहाँ डाँडामा लिएर आएर चुटचाट पार्छन् है, रथ ल्याएर चुटचाट पार्छन्। अनि त्यसपछि त्यसको चाहिँ अस्तु सस्तु भन्छन्। अनि बागमती पारी लगेर विसर्जन गरेर आउँछन्। अनि एकचोटि चाहिँ गरेन, एकचोटि नगर्दाखेरि चाहिँ हामी सानो सानो थियौँ, उतै गाह्रो भएर उतै फर्पिङतिरै त्यो गरिदियो के, त्यही रथ चुट त्यो मान्छे मरेको।
ए।
त्यो जसले भने नि नलैजाउँ भयो भने पनि झपास्या भन्छ कि यसलाई चाहिँ नेवारी भाषामा, भुत चुट्ने डाँडो भन्छ के।
अँ। ए ए। यो
अँ भुत चुट्ने डाँडो भन्छ क्या यसलाई चाहिँ,
ए
होइन केही गर्दैन, अँ गर्दैन।
गजब रहेछ त।
अनि हामीलाई चाहिँ मलाई चाहिँ त्यो थाहा छ के, मैले बिलिभ गर्छु है, मलाई थाहा।
हजुर।
मेरो बुवाहरूले पहिला पहिला अफिसबाट आउँदाखेरि पनि अनि त्यस्तो कहिलेकाहीँ त्यो केही कुराहरूमा बुवाहरूले खाएर ओरेर केही चढाउनु भएन, त्यस्तो गर्नु भएन भने तानिने क्या, आमा आमा भन्थ्यो अरे हाम्रो हजुरबा हजुरआमालाई त आमा आमा भन्थ्यो अरे। अहिले चाहिँ नामले
त्यो व्यक्ति देखिन्थेन होला, आवाज सुनिने त होला नि।
आमा चाहिँ टक्र टक्र घोडामा आउने कि, अनि पछि फर्किने होइन। अनि यहाँ अब सबैलाई थाहा छ। अनि यो हाम्रो दुई घर चाहिँ धेरै वर्ष पहिला लगभग भयो होला 100 वर्ष जति भयो होला है। यो दुई घर हाम्रो दुई घरलाई चाहिँ सबै चढाउनु पर्छ। उताबाट पनि सबै चढाउने कुराहरू सबै यहाँ चढाउनु ल्याउँछन्।
ए।
जस्तो यस्तो चाडपर्वमा, जस्तो काग तिहारमा चाडपर्वमा चाहिँ खानेकुरा चढाउनु ल्याउँछन्, नचढाइकन खाँदै हुँदैन आउँछ भनेर।
खाने
त्यसपछि हाम्रो आन्टीले चाहिँ मलाई यस्तो मान्दिनँ भनेर भन्दाखेरि हाम्रो आन्टी यहीँ हुनुहुन्छ अझै होइन, म मान्दिनँ यस्तो त्यस्तो केही मान्दिनँ भनेको उहाँलाई त बस्न खानै भएन,
गजब रहेछ।
हो।
पुरै चिरिप चिरिप। अस्ति भर्खर आएको रे अनि आउँछ नि। अनि हाम्रो दाइले नमान्ने के, त्यहाँ दाइ हुनुहुन्छ पसलको, अँ आवाज आउने।
आउने भनेको त्यो बोल आवाज आउने।
अनि दाइले चाहिँ त्यहाँ के अरे मेरो दाइले चाहिँ त्यस्तो धर्म कर्म त्यस्तो गर्नु हुँदैन थियो कि भन्नाले अब काठमाडौँतिर बस्ने यस्तो के हो र के हो र भन्ने।
हजुर। उम्,
मेरो बुवाले चाहिँ पहिला पनि गर्नुहुन्न थियो, मम्मीले मात्रै गर्नुहुन्थ्यो हजुरआमाले सिकाएर। मेरो दाइले नगर्ने, मेरो दाइलाई त कहिले के भनेको छ कहिले के भनेको छ, मान्छेहरू कराएको छ, के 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 हल्ला हल्ला गरेको छ, के के त्यस्तो आइदिने। अनि दाइ डराएर सबै गर्नुहुन्छ।
ए
त्यो छ के केही न केही नै रहेछ के।
हजुर। छ, हुन्छ त्यस्तो त।
म त केही विश्वास गर्दैन थिएँ अनि होइन होला होइन होला होइन होला भन्ने जस्तो लाग्थ्यो कि मलाई चाहिँ, तर रहेछ कि यहाँ चाहिँ केही न केही चाहिँ छ नै।
अब परेपछि विश्वास भइहाल्छ।
त्यही अर्को चाहिँ हनुमानले सञ्जीवनी बुटी लैजाँदाखेरि एउटा बुटी चाहिँ यहाँ नि खसेको।
अँ खसेको यहाँ है।
अँ।
अनि अलिकता उसमा अनि यहाँ भित्र गणेशको मन्दिर पनि छ यहाँ भित्र।
ए।
यो तल्लो बाटो गयो भने गणेशको मूर्ति छ, अनि पानीको कुवा छ, त्यहाँ चाहिँ गणेश थान भन्छौँ हामी। एक्लै जानु चाहिँ अलिकति डर लाग्छ।
ए।
यहाँ फेरि त्यो क्राइमहरू भइरहेको छ कि, अस्ति भर्खर मान्छे दुईवटा झुन्डेर मऱ्यो हो।
यहीँ।
अँ अनि त्यो पुलबाट खसेरको केटा हो नि, सर्लाहीको केटा मऱ्यो हो पुलबाट खसेर। धेरै दिनै एक महिना पनि भएको छैन ल, पुलबाट खसेर 4-5 दिनको दिन भेटेँ। 18 वर्षको। लोकेसन यहाँसम्म देखाएको छ, पहिला बाबा मम्मी खोज्न आए,
अँ।
अँ।
अनि हाम्रो घरसम्म लोकेसन देखाएको छ, अब लोकेसन अफ गऱ्यो होला होइन।
हजुर।
अनि त्यसपछि खोज्न आएको, अनि 6-7 दिनपछि त पुल मुनि खसेको रहेछ, भर्खरको बच्चा बिचरा।
सुसाइड गरेको?
सुसाइड गरेर त होला नि, त्यस्तो परेको थियो।
के हो के हो थाहा छैन कि।
म्यासेज यता गर्लफ्रेन्डसँगले अन्तिम हो भनेको छ, उसले सम्झाइरहेको रहेछ के हो कि एउटै छोरा पुलमुनि 18
ए फेरि सुसाइडै गरेको।
ल।
वर्षको जस्ट।
हस् ल।
त्यही भएर अनि बाघहरू पनि आउँछ फेरि, चितुवा यहाँ फेरि चितुवा सुई सुई दिउँसै आउँछ त।
ए दिउँसै आउँछ र?
बिहान त्यो पुलिस मर्निङ वाक आएर चाहिँ चितुवा देखेर अनि एउटा बच्चा चाहिँ हिँडेर हिँडिरहेको छ टुकु टुकु, एउटा चाहिँ सुम सुम्ती आएको भने 15 मिनट रोक्यो भन्नुहुन्थ्यो। चितुवा नि आउँछ।
ल हामी गजब ठाउँमा आएछौँ।
यो अहिले झाडी साडी फाँडेको हो नि त, यो त पहिला थिएन नि त, पहिला त ऊ थियो नि त, झुम्मै थियो कि यहाँसम्म रुख थियो सानो सानो
ए
छ।
ल शक्ति केही न केही रहेछ त नि यो ठाउँमा।
यहाँ चाहिँ केही न केही छ यहाँ चाहिँ।
हजुरले भनेको कुरा सुन्दाखेरि अचम्मको।
अँ शक्ति छ होइन। हामी यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ, अनि हजुरबाहरूले भनेको कुरा यस्ता जाबा भन्थ्यौँ। अनि बिस्तारै बिस्तारै भइसकेपछि नि अनि आफूलाई चाहिँ के भयो, अँ काम गर्ने रे हजुरबाहरूसँग त, जिजुबाहरूसँग त काम गर्ने रे,
किंवदन्तीहरू बिस्तारै बिस्तारै सर्दै आयो नि त हजुरबाहरूबाट।
काम गर्थेँ।
काम गरिदिने रे,
ए।
अनि त्यो देखिँदै नदेखिने शक्तिले कसरी काम गर्थ्यो?
कुरा गर्ने रे होइन, काम गर्ने रे के, खनिदिने रे, पुरै खनिदिने रे के, बारी खनिदिने रे, काम गरिदिने रे है जिजुबाहरूसँग अनि भन्ने रे।
खनिदिने?
अनि यस्तो खनिदिन्थ्यो भनेर। अनि त्यसपछि हाम्रो बुवाहरू सानो सानोमा बिचरा है, अहिले त बित्नुभयो मेरो बुवाहरू, सानो सानोमा खेल्न हिँड्ने रे, वन वन खेल्न हिँड्ने रे है। एकछिन केराको बुट्टा पाकेको देख्ने रे के, यहीँ केराको बुट्टा ओ केरा पाकेको भन्ने रे है, त्यहाँ जाँदा छैन रे, त्यस्तो हुन्थ्यो अरे के।
अँ।
अनि अब बुवाहरू पनि त पढे लेखेको हुनुहुन्थ्यो नि
अँ।
अँ
त, तैपनि अनि यस्तो यस्तो हुँदैन तिमीहरू उ नगर, यस्तै हो यहाँ त, जङ्गलभरि गयो लट्ठपै काफल पाकेको देख्ने, गयो एउटा नहुने, अनि एकछिनमा केराको बुटै हराउने, फिल्म जस्तो हुन्थ्यो भन्नुहुन्थ्यो कि। अनि मेरो बुवा कहिले पनि अन्त गएर घर बनाउनु मान्नु भएन कि।
है।
यहाँ सबैको कुलेश्वर कालीमाटी घर छ होइन धेरै जस्तोको, अनि हाम्रो बुवाहरू पनि उतै गएर बसौँ, यस्तोमा गएर बसौँ, यहाँ नबसौँ भन्दा नि बुवाहरू नमान्ने, यहीँ बस्न खोज्ने, टोटलको घर उतै छ,
अँ त्यो बाहिरको मान्छेलाई के थाहा यस्तो कुरा।
शक्ति चाहिँ छ जस्तो। त्यही त नि, हाम्रो अब सुपा देउरालीतिर र उयो अस्ति विश्वास लाग्छ नि त, मेरो त घर नजिक पर्छ नि त, त्यताबाट।
अँ त्यही त। ए उता
यहाँ पनि त्यस्तै कि।
हजुरको घर कता हो र?
मेरो कपिलवस्तु, मेरो माइती यहाँ,
ए, कपिलवस्तु हो?
उनको उता।
कपिलवस्तु कता?
मेरो गोर्सिङ।
ए, गोर्सेङ्गे।
अँ थाहा छ
अँ, मेरो मामा घर त्यही कपिलवस्तु।
कहाँ हो?
मेरो त उता खरेन्द्रपुरतिर।
ए खैरनपुर, ए ए ए खैरनपुर, मेरो ठ्याक्कै गोर्सिङबाट अलिकति भित्र जानुपर्छ,
हजुर। अँ, गोर्सेङ्गेपट्टि।
ल अब हामी जान्छौँ त्यसो भए।
1 नम्बर वडा पर्छ। ल।